यहाँ हजुरहरू हेर्न सक्नुहुन्छ टियु क्रिकेट ग्राउन्डमा जुन यो चाहिँ बार बनाइएको छ हैन। अब यहाँदेखि चाहिँ उतातिर के हुन्छ भन्दाखेरि भिआइपीहरू बस्ने ठाउँ हुन्छ हैन, हुन्छ। र यो जुन हजुरहरू हेर्दै हुनुहुन्छ त्यो भाइ गइरहेको बाटो त्यहाँसम्म चाहिँ बार बनाइरहेको छ। यो चाहिँ दर्शक एरिया हुन्छ, यतातिरको यो सबै दर्शक एरिया हुन्छ हैन। सो यो चाहिँ हजुरहरू हेरिरहनु भएको छ, यो चाहिँ टियु क्रिकेट ग्राउन्डको अहिलेको आजको अपडेट, ग्रास कटिङहरूदेखि लिएर यो जुन बार बनाइ यो चाहिँ दर्शक बस्ने एरिया हुनेछ। यतातिर यहाँदेखि यो लामो जुन हजुरहरू देखिरहनु भएको छ त्यहाँ पहिला जुन भिआइपी बस्ने जुन ठाउँ थियो, क्रिकेटरको फ्यामिली बस्ने ठाउँ थियो, त्यहाँदेखि लिएर अनि यहाँसम्म म भएको ठाउँसम्म चाहिँ दर्शक बस्न मिल्छ। तर पहिला जुन क्राउड धेरै हुन्थ्यो यो घरको पारिपट्टि, सो त्यो चाहिँ एरियामा अब चाहिँ बस्न मिल्दैन। र अहिले तपाईँहरू देखिरहनु भएको छ एकदम नै ग्रिनरी देखिरहेको छ होइन ग्राउन्ड। र ग्राउन्डभित्रको पनि ग्रास कटिङहरू चाहिँ लगभग लगभग अब सुरु भइसकेको छ। सो हजुरहरू यहाँ देख्न सक्नुहुन्छ त्यो। र जुन ब्याटिङ बलिङ गर्ने पिच थियो त्यो चाहिँ एकदम नै ग्रिनरी देखिरहेको छ होइन। यहाँ चाहिँ हजुरहरू हेर्न सक्नुहुन्छ ग्रास कटिङ चाहिँ यतितिरबाट स्टार्ट गरिएको छ होइन टियु क्रिकेट ग्राउन्डमा। र हजुरहरूले यहाँ चाहिँ दृश्य देखिरहनु भएको छ, नेपाली क्रिकेट टिमको बस पनि लागिरहेको छ। र यही नै हो खास टियु क्रिकेट ग्राउन्डको अपडेट भन्ने हो भने। र यो चाहिँ अब दर्शक बस्ने एरिया हुनेछ, जुन तपाईँ त्यो सेतो घर देखिरहनु भएको छ त्यहाँदेखि लिएर यो सबै अब चाहिँ दर्शक बस्ने एरिया हुनेछ। र यहाँ चाहिँ हेर्न सक्नुहुन्छ वन जङ्गल जस्तै घाँस उम्रेको छ, यसलाई पक्कै पनि काट्नुपर्ने हुन्छ, होइन भने एक दिन चाहिँ नेपाली क्रिकेट प्रेमीहरूलाई एक दिनभित्र छिर्न दिनुपर्छ, सबै घाँस आफै सकिन्छ। त्यहाँ चाहिँ पिच एकदम यो ग्राउन्डभरिमा सबभन्दा कुनै हरियाली देखिएको छ भने त्यो पिच हो, ठ्याक्कै ब्याटिङ र बलिङ गर्ने पिच हजुर हेर्न सक्नुहुन्छ एकदम नै हरियाली छ। अब चाहिँ फास्टरलाई एकदम नै मद्दत हुनेछ। हाम्रो नेपाली क्रिकेट टिमको कमल सिंह ऐरी, रिजन ढकाल, करण केसी, सोमपाल कामीहरूलाई चाहिँ एकदम नै लास्टै अब फाइदा हुनेछ यहाँ चाहिँ। अब हजुरहरू हेर्न सक्नुहुन्छ त्यो क्रिकेट ग्राउन्ड बाहिर चाहिँ यस्तो दृश्य रहेको छ। अहिले पनि घाँस उत्तिकै छ होइन, अब केही दिनमा कटिङ हुन्छ, सायद एनपिएल स्टार्ट हुँदैछ, तर अहिले भने यतिकै अवस्था छ, घाँसहरू चाहिँ एकदम नै उम्रेको छ र त्यही नै छ अहिलेसम्म हेर्ने हो भने टियु क्रिकेट ग्राउन्डको। र यहाँ अहिलेको खास काम भनेको ग्राउन्डभित्र चाहिँ भइरहेको छ, जुन ग्रास कटिङदेखि लिएर पिचको काम चाहिँ भइरहेको छ। पिच चाहिँ एकदम नै ग्रिनरी बनाइएको छ होइन, आउटफिल्डको घाँसहरू पनि कटिङ भइरहेको छ र डिजिटल स्कोरबोर्डको काम पनि हुँदैछ। लगभग अब सकिनुपर्छ। हाम्रो एकदम नै चाहना छ एनपिएलसम्म, नेपाल प्रिमियर लिगसम्म, जुन अगस्ततिर हुँदैछ, न सरी अगस्त होइन नोभेम्बर डिसेम्बरतिर हुँदैछ होइन, त्यसमा चाहिँ पक्कै पनि हामीले देख्न पाओस् होइन।